बाटो हिँड्ने बरुवाले ल्याएर पत्र ल्याएर हुन्छ।
तँलाई मैले बर भनिस्?
तपाईँले हान्नु अझै हान्न, म हात हाल्दिनँ, हात हाल्ने उहाँ हो, म हात हाल्दिनँ।
तैँले किन यसले मलाई किन बर भनिस्? तैँले मुख छाड होइन, बर हो कि भन्दा?
बाटो हिँड्ने बरुवाले ल्याएर पत्र दिएर यहाँ मलाई पत्र गर्नुहुन्छ। यो बाटो हिँड्ने बरुवा हो, जे पनि बोल्ने।
बाटोमा हिँड्ने बर अरे?
के
डिप्रेसनमा गइसक्यो, 3 वर्ष भयो, हाम्रै अगाडि पिट्यो, 3 वर्ष अगाडि पनि।
हिजो पुलिस प्रशासनले छेक्दाखेरि नि लात्तै लात्ता लात्ताले हेर्नु पाएन।
आजको मात्रै केस होइन, यो 3 वर्ष अगाडिदेखिको केस हो। 3 वर्ष अगाडि पनि घिच्ने गल्ती पिटेको।
अब मान्छे कुटेर नजमाउने यो त
अब यसलाई समातेर अब के भन्ने, अब त्यो टाउको अलि यसो सुताइदिएर काखमा राखिदिएर त्यो झन् मुन्टो अरलियो के।
कानुन पनि हाम्रो देशमा है। नभए त्यो मान्छेलाई निकाल्नुपर्छ। प्रशासनको अगाडि उठ्ने प्रशासन मौन बस्ने।
अहिले एकछिन बस्नु, यहाँ दर्ता नभइकन नलाने, यसलाई दर्ता हुनु पर्यो नि। त्यो त जहिले पिट्ने भाग्ने।
कसैकोले केही भएको छैन।
राति म आएको होइन, दिउँसो मलाई के थाहा छ, खाइ भएन। अघि आएको
खानु के दाइ? पानी खानु त्यो खानु त तपाईँको त्यो खाली पेट भएर
खाली पेट भएर हो कि उनीहरूले अब के छ, उपचार गराउन पर्यो, आएर बेहोर्न पर्यो। भोलि यो तल माथि डिप्रेसनमा गएको उसलाई लिनु पर्यो, बार बार टर्चर दिएको छ। त्यही हो, डिप्रेसनमा गइसक्यो यो मान्छे, त्यसले गर्दा जहाँ भेट्यो त्यहीँ पिट्छ।
प्रेसर लो भयो क्या, बिस्तारै बिस्तारै बिस्तारै।
प्रेसर लो
उहाँलाई नुनीले चिप्सै ल्याएर खाइदिनु भएको।
अहिले हस्पिटल लानुपर्छ, सिटी स्क्यानहरू त्यो सबै एमआरआई सबै गर्नुपर्छ।
दाइ के भयो? कहाँ दुख्यो दाइ?
यहाँले दुख्छ अरे, डिप्रेसन जस्तो भइसक्यो।
उहाँलाई पुलिस प्रशासनले नै उठाएर ल्याउनु भएको हो नि त, हस्पिटल नै पुलिस प्रशासनले नै लानुपर्छ होइन र?
त्यही त हो नि, त्यही हो भन्नु पर्यो के।
मैले देखेको कुरा चाहिँ होइन,
अनि फेरि उसले यत्रो कुटे खाएको मान्छेलाई चाहिँ यहाँ थुन्ने, जुन कुट्ने मान्छेलाई चाहिँ छोडिदिने।
यत्रो कुटाइ खाएको मान्छे अनि उहाँ रातभरि चिसो भुइँमा होइन, उहाँको नि मुख हेरेर उहाँले पनि गर्नु पर्थ्यो कि कारबाही।
निकाल्न सकेको
अपाङ्ग, शारीरिक रूपमा अपाङ्गको मान्छेलाई कुट्ने, दादागिरी, प्रहरीले कानुन हातमा लिने कारबाही, उसले गल्ती गरेको छ भने कानुनले
प्रहरीको सामुन्ने कुट्ने एकदम म उहाँ थुन्ने नै होइन खास गरी।
थुन्ने नै होइन क्या उहाँलाई। त्यो त प्रशासनले नि केही गर्न सक्दैन नि। जसले चाहिँ हात पारेर जसले चाहिँ कुटी खान्छ, जो चाहिँ पीडित छ उसैले ल्याएर के हो नानी? अनि
हस्पिटल लाने काम गरौँ, कसले हात हालेको हो त्यसलाई यो चाहिँ कारबाही चाहिँ हुनैपर्छ मेरो मिसन नेपालको तर्फबाट होइन।
कारबाही त हुनै पर्छ।
तर म एउटा महिला कर्मीमा म किन भन्छु, उसलाई चाहिँ कारबाही निवेदन हालोस्, तरै हुन्छ उसलाई कारबाही। डिप्रेसनमा गइसक्यो, 3 वर्ष भयो, हाम्रै अगाडि पिट्यो, 3 वर्ष अगाडि पनि।
हिजो पुलिस प्रशासनले छेक्दाखेरि नि लात्तै लात्ता लात्ताले हेर्नु पाएन।
आजको मात्रै केस होइन, यो 3 वर्ष अगाडिदेखिको केस हो। 3 वर्ष अगाडि पनि घिच्ने गल्ती पिटेको।
अब मान्छे कुटेर नजमाउने यो त
अब यसलाई समातेर अब के भन्ने, अब त्यो टाउको अलि यसो सुताइदिएर काखमा राखिदिएर त्यो झन् मुन्टो अरलियो के।
कानुन पनि हाम्रो देशमा है। नभए त्यो मान्छेलाई निकाल्नुपर्छ। प्रशासनको अगाडि उठ्ने प्रशासन मौन बस्ने।
कारण के हो यो त? कारण छ नि त यहाँ,
जवाब दिनु पर्यो नि यहाँ हामीलाई।
कारण चाहियो नि त। पिटेको छ हिजो, डङ डङ पुलिसले ल्याएर डिप्रेसनको औषधि खान पर्ने स्थिति आइसक्यो। पिटेको 3 चोटि बार बार पिटेछ।
दाइ तपाईँ नरुनु न, दाइ।
यसलाई कानुनको दायरामा
पानी खानु दाइ, पानी अनि
लिन्न, के फरक पर्दैन। बोल न, केही बोल न। पिटेर यस्तो भयो।
गर्नुभएको थियो र उहाँको चाहिँ आज हिरासतबाट मुक्त हुनु भइसकेपछि चाहिँ उहाँ बाहिर निक्लिने क्रममा चाहिँ 81 प्रहरी परिषद अगाडि गौशाला अगाडि लड्नु भएपछि उहाँलाई उपचारको लागि यतिखेर प्रहरी वृत्त गौशालाले
अनावश्यक उहाँको कुरा लिएर आएर भर अर्पण गर्न पाइन्न। म भन्न चाहन्छु यो हामी पत्र आउँछ आज नै।
खुलाउनु त आउँछ ल, हिँड हिँड छोरा हिँड।
किन तपाईँ को हो यहाँ हिँड भन्ने?
तँ को हो यहाँ? जे पाइ त्यही बोलिने।
तपाईँले मुख छोपिन्छ।
तँ को हो? सामाजिक संघमा गएर बोली को हो तँ?
तपाईँले योभन्दा अगाडि मलाई भिडियो मलाई पिट्नु भएको छ, त्यही आधारमा तपाईँले मुद्दा लाग्छ।
के ल तैँले माफी मागे होइन?
हेर्नुहोस्,
साला ठग मार्तली हो हो, तँलाई यसलाई लिएर हिँड।
तपाईँले योभन्दा अगाडि मलाई पिट्नु भएको छ खुल्याम एउटा अशक्त एउटा अपाङ्गलाई हेर्नु।
अहिले मेरो हात
किन तपाईँले दादागिरी चल्दैन यहाँनिर? म प्रहरीज्यूलाई सम्मान गर्छु। पत्र प्रहरी चौकीमा पुग्नुपर्छ, प्रहरीज्यूले लिएर आएको। को आयो झगडा गर्नु? म एउटा बेबारी चाहिँ तपाईँको 70 जिल्लाको बेवारी चाहिँ लास लिएर यहाँ आएको छु, मलामी आएको छु, म सहयोग गर्न आएको छु। म भन्नु समाउन लिएर हिँड्नु तपाईँहरूले, मैले समाउन कुन तरिकाले समाउनु? आदर चाहियो नि त, कुन आदर चाहियो?
यत्रो पत्र त यार।
के एउटाले बाटो हिँड्ने बडुवाले एउटा पत्र ल्याउँदैमा तपाईँले समाउन मिल्छ?
तैँले मलाई बरु भनेको हँ?
तपाईँ यता पढ्नु के
तैँले मलाई कहिले बरु भनेको
बाटो हिँड्ने बडुवाले एउटा पत्र ल्याएर हुन्छ?
तँलाई मैले बरु भनिस्?
तपाईँले हान्नु अझै हान्न, म हात हाल्दिनँ, हात हाल्ने उहाँ हो, म हात हाल्दिनँ।
तैँले किन यसले मलाई किन बरुवा भनिस्? तैँले मुख छाड होइन?
बाटो हिँड्ने बडुवाले ल्याएर पत्र लिएर यहाँ मलाई पत्र गर्नु मिल्छ?
सर हो कि भन्दा?
यो बाटो हिँड्ने बडुवा हो, जे पनि बोल्ने। के बाटो हिँड्ने बडुवा के तपाईँले म हेर्नु, मैले हात हालेको छैन, म पनि हात हाल्नु, हात हालिरहनु भएको हेर्नु।
के अरे बाटोमा हिँड्ने बरुवा अरे? सर त्यसले मुख मलाई बोल्छ त्यसले। सर हेर्नु, त्यसले मलाई मुख छाडे। बाटोमा हिँड्ने बरुवा भनेको सर।
बाटो हिँड्ने बडुवा
यसलाई
म किन मुख छान्ने होइन मैले। तपाईँको सुन्नु, तपाईँले सुन्नु, मलाई हात हाल्नु तपाईँ को? सुन्नु, म त राम्रो हो, सुन्नु मलाई, सुन्नु, मलाई हात हाल्न उहाँ पपुलर हुन्छ क्या।
भिडियो गर्ने
अब भाइरल हुन केही नपाएपछि नर्मल पिट्ने भाइरल हुने, तपाईँको काम त्यही हो,
जस्तोलाई अपाङ्गलाई पिटेर मलाई हुँदैन। ए भाइ आइदिन, बस्नु समात्यो पुलिसले।
ठिक छ, तपाईँको काम त्यही हो क्या, केही छैन।
आइदिन।
म आउँछु नि, आउँछु म। कुरा के हो क्या, पछाडि जान्छु म।
तँलाई समातेर
समाते समातेको
उहाँकै हो क्या यो मोबाइल उहाँकै हो क्या?
भाग्यमानी हो।
उहाँको मोबाइल
म त्यस्तो समाजमा भोलि देशको मन्त्री
उहाँको मोबाइल
के ठुलो कुरा गरे तैँले? के ठुलो कुरा गरे?
मैले के
भयो भने त फेरि ल्याएर
सर प्याटर्न खोलियो।
यसलाई
त्यही त उहाँको भयो भने फेरि ल्याएर
तैँले पनि हाल्छ। त को हो भने त को
यसले मलाई बुझ्छ
तैँले नि यो दुईचोटि भयो। त को? तैँले हात हाल्छु, हात यहाँ हान्नु गर्छु न भने के सुन्न, त को हो भन्न जे पनि गर्नु।
सरमा हान्ने बेला भयो। मेरो स्कुल सर म आउँछु।
यसले सुन्न, योभन्दा फुटेज आफै बोल्छ, भिडियो आफै बोल्छ। सुन्न, पत्र यसले यो दुईचोटि भयो मलाई आक्रमण गरेको। एउटा अशक्त अपाङ्गलाई बाँच्ने आधार यसले दिँदैन। यसले योभन्दा अगाडि खुलेआम मलाई पिटेको छ। यसलाई पनि यो पहिलो भिडियोको आधारमा पनि यो जेल जान्छ 20 वर्ष, यो लटमा पनि यो जान्छ। यसले दिनहुँ त मेरो हात खुट्टा भाँच्छ, मार्ने धम्की दिएको छ सर। यसलाई समाउनु न, यसलाई पनि हाल्नु, त्यसलाई पनि हाल्नु पऱ्यो नि। पहिला हाल्नु न, हाल्नु न, पहिला हाल्नु, त्यसलाई पनि समाउनु। म जान्न, म कुदिन्छु म। अनि यस्ता दिनौँ हात हाल्ने यस्ता मान्छेलाई तपाईँहरू चाहिँ खुलेआम छोड्नु भएको छ। यसलाई पक्रिनु न अहिले, अन्य पक्रिनु न, पक्रिनु पऱ्यो मेरो धारणा। म दुई हात जोड्छु तपाईँलाई, उसलाई पक्रिनु त, पक्रिनु न उसलाई चाहिँ, उसलाई पक्रिनु, म जान्न नि, उसलाई पनि पक्रिनु, हाल्नु न भनेको। उसले मलाई पिट्दा तपाईँले के नेपाल प्रहरी देशभक्त प्रहरी हो कि? हाल्नु नहाल्नु, मलाई पिट्नु भएको छ, म हेरिरहेको छु। कानुन हेर्नुहोस्, कानुन सबै हुनुपर्छ, बराबर हुनुपर्छ। उसले मलाई हात हालेर तपाईँहरू हाल्नुहोस्, होइन भने ठुलो अपमान हुन्छ। नेपाल प्रहरी ज्यूलाई म भन्न चाहन्छु, त्यो मान्छेलाई हाल्नु परोस्, यहाँ भित्र हाल्नुहोस्, यो अन्तर्राष्ट्रिय राष्ट्रमा जान्छ। अब तपाईँहरूको के हुन्छ, विजेत हुन्छ भन्न। नेपाल प्रहरीको सम्मान राख्न जानुहोस् तपाईँहरूले, म भन्न चाहन्छु। उहाँलाई सम्मान न, जहाँ म एउटा सामाजिक कार्यमा म हिँड्छु, उसलाई त्यहीँ आएर पिटिरहेको छ, म चुप लाएर बस्नु? म मेरो पनि ज्यान होइन, म एउटा अपाङ्ग माथि यसरी हात बर्साइन्छ भने भोलिका दिनमा दिन दुई पिँढीले के गर्छु, के गर्लान्? उहाँले न्याय पाउँछ नि त। अस्ति पनि तपाईँको चाहिँ उहाँ उसलाई सम्मान हाल्नु, त्यसलाई भाग्न पाइन्न, त्यसलाई हेर्नुहोस्, म समाउँछु सर, उसलाई पक्रिनु पर्यो। उसले यो सुद्धा दुईचोटि भयो, विभिन्न मिडियामा आएको छ हेर्नु। यो शर्मिला वाइबा मुर्दाबाद, मुर्दाबाद। यो भ्रष्टाचारी केटी हो, यो काम छैन, यो चोर फटाइने हो, यो दलाल हो। यो शर्मिला वाइबालाई जेलमा हाल्नै पर्छ, हामी छोड्दैनौँ।